यत्रा यज्ञ भइरहेका छन्, बडा बडा कोटिहोम भइरहेका छन्, आए दिन धान्याञ्चल भइरहेका छन्, आए दिन के यज्ञ के यज्ञ भनेछन्, तर हामीहरूको यो मन मानसिकमा अलिकति परिवर्तन किन भएको छैन त? कता कता हाम्रा जो व्यासपीठमा बस्ने गुरुहरू हुनुहुन्छ उहाँहरूको पनि कता कता कतै कतै कमी हो कि असर नपर्नुमा? हेर्नुहोस्, कोही चिज मैले हजुरलाई भन्दैछु भने त्यो चिज मैले अगर आफूले गर्दैछु भने त्यो हजुरलाई फाइदा गर्छ। याद म गर्दैन, हजुरलाई मात्रै आरोपित गरेको छु भने त्यो हुनेवाला छैन। यहाँ त घरमा चाहिँ बैगुनको सब्जी बनाउनु, अब व्यासपीठमा गएर बैगुन खाना नै चाहिए भन्ने खालको पनि हुनुहुन्छ। धर्मगुरुहरूको मैले कसैको विरोध गरे होइन, व्यासजीहरूको कसैको विरोध गरे होइन, तर हाम्रो नेपालमा व्यास भन्दाखेरि खै अब त कस्तो कता कता कस्तो कस्तो लाग्न थाल्यो। नियम जो व्यासपीठले दिनुपर्ने हो, जो गर्नुपर्ने हो, व्यासपीठबाट जो श्रोताले पाउनुपर्ने हो, त्यो कता कता केवल अहिले त व्यापारमा मात्रै भइसक्यो कि कता कता वक्ता हो हरिको भगत जामे लोभ न काम, कस्तो व्यक्तिबाट कथा सुन्नु भनेर पनि भनेको छ, भागवतमै लेखेको छ। म पढे लेखेको त मान्छे होइन, मलाई जान्दैन, तर भागवतमै लेखेको छ वैष्णव हुनुपर्छ, ब्राह्मण हुनुपर्छ, वेद शास्त्र विशुद्धिकृत हुँ भनेर भनेको छ। के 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 भनेको छ, धेरै छन् नियमहरू।